क्यानाडामा क्लिनिङ जब कसरी पाउने, no experience, high demand job for नेपालीको लागि। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ क्यानाडामा क्लिनिङ जबको बारेमा। यो भिडियो तपाईहरूका लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरू गल्फ या युरोपमा काम गरिरहनु भएको छ यी क्षेत्रहरूमा भने तपाईहरूको लागि आउनको लागि एकदमै सजिलो हुनेछ, धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्त्य तक हेर्नुहोला र यदि तपाईलाई भिडियो हेर्दा हेर्दै कुनै खालको जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला, फेरि त्यही कमेन्ट्सको आधारमा रिप्लाई दिनेछु या फेरि भिडियो पनि बनाउनेछु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। यसमा चाहिँ तपाईहरूलाई बुझाउन गइरहेको छु कि काम सजिलो छ, तलब कति पाइन्छ, कसरी अप्लाई गर्ने, कुन कुन ठाउँमा धेरै डिमान्डहरू छन्, जस्तै यी सबै कुराहरूमा तपाईहरूलाई आज क्लियर बनाइदिन्छु कि 2025 देखि तपाईले अप्लाई गरेर 2026 सम्म तपाईको काम सक्सेस बनोस्। यी क्षेत्रहरूमा एकदमै सजिलो तरिकाबाट तपाईहरूलाई बताउन गइरहेको छु। Part by part, section by section, segment by segment तपाईहरूलाई बताउँछु। सबैभन्दा पहिले तपाईहरूलाई बताउँछु कि सेगमेन्ट वानमा चाहिँ क्लिनिङ जबहरू कस्ता कस्ता हुन्छन् त। क्लिनिङ जबहरू त धेरै हुन्छन्, तर हायर गरिरहेको क्लिनिङ सेक्टरहरू के के हुन् त तपाईहरूले जान्नु एकदमै जरुरी हुन्छ। क्यानाडामा निम्न प्रकारका क्लिनिङ जबहरू पाइन्छन्, जस्तै कि office cleaner, hotel housekeeping, industrial cleaner जस्तै कि वेयर हाउस, फ्याक्ट्री जस्ता ठाउँमा, रेसिडेन्सियल क्लिनर पनि हुन्छन्, एयरपोर्ट क्लिनर, जुनिटर भनिन्छ जसलाई स्कुल र मलमा सफाइ गर्नको लागि राखिने क्षेत्रहरू हुन्छन्। हालाकि हाम्रो कन्ट्रीमा भने यो कामलाई सानो मानिन्छ, यहाँ चाहिँ यो कामलाई ठुलो मानिन्छ, किनकि पैसा धेरै मिल्छ। जुन ठाउँमा पैसा धेरै मिल्छ त्यो ठाउँ चाहिँ जहिले पनि हाई नै हुने गर्छ हर क्षेत्रमा। तर यहाँ चाहिँ कामलाई भने चाहे सानो होस् या ठुलो सबैलाई सम्मान गरिन्छ क्यानाडामा। पार्ट टाइम र फुल टाइम दुवै जबमा एभाइलेबल हुन्छन्। यसमा चाहिँ तपाईँले पार्ट टाइम गर्छु भने पनि हुन्छ र फुल टाइम पनि गर्छु भन्नुहुन्छ भने पनि मिल्छ। अब जस्तै फुल टाइम भनेको सुरु सुरुमा आउँदै हुनुहुन्छ र तपाईँ कुन थ्रुबाट आउँदै हुनुहुन्छ, जस्तै कि धेरै थ्रुहरू हुन्छन्, अलरेडी भिडियोहरूमा बताइसकेको छु के के हुन् भन्ने कुरा, त्यसबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यी कुराहरू बुझ्नु एकदमै जरुरी हुन्छ। सजिलो पनि छ, इजी पनि छ हाम्रो लागि, स्पेसली हाम्रो लागि चाहिँ। सेगमेन्ट नम्बर 2 मा कुरा गरौँ तलब र समय कसरी हुन्छ त। एभरेज सेलेरी जस्तै कि 16 देखि 22 मिल्छ। Some place offer overtime pay, कुनै प्लेसमा तपाईँको ओभरटाइम पे हुन्छ, मतलब अलमोस्टमा ओभरटाइम पे हुन्छ, कहीँ कहीँमा नहुन सक्छ। होटेल र कमर्सियलमा ग्रेजुएटी पनि मिल्छ, तपाईहरूलाई एकदमै राम्रो हुन्छ। वर्किङ our भनेको 6 देखि 8 घन्टा हुन्छ, मर्निङ, इभिनिङ वा नाइट सिफ्ट, जस्तो कि अरू कन्ट्रीमा हुन्छ, यहाँ पनि त्यस्तै नै हुने गर्छ, तर 6 देखि 8 घन्टा। यदि 8 घन्टाभन्दा धेरै काम गर्नुभयो भने तपाईँले एक्स्ट्रा पैसा पाउनुहुन्छ। सेगमेन्ट नम्बर 3 मा गरौँ क्यानाडा आउने तरिका के हो त। अब यो सबैभन्दा सजिलो तरिका हो, तर तरिकाहरू धेरै हुने गर्छन्। स्पेसली हामीहरूको लागि भने direct work permit LMIA base आउने यो एकदमै सजिलो बाटो हो। नेपाल वा गल्फका कुनै पनि इम्प्लोयरको जब अफर मार्फत तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। तपाईँ गल्फमा हुनुहुन्छ भने या यहाँको इम्प्लोयरबाट जब अफर लिनुहोस् र तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। एलएमआइए अप्रुभल जरुरी हुन्छ। फेरि यो प्रोसेसहरू तपाईँले धेरै बुझ्नुपर्ने हुन्छ, फेकहरू पनि हुने गर्छन्। अब यो फेक कसरी पत्ता लगाउने, कसरी अप्लाई गर्ने, एलएमआइए भनेको के हो, यो कसरी मिल्छ, हामीले गर्न सकिन्छ कि सकिँदैन, पैसा कति लाग्छ, खर्च कति लाग्छ, यसको बारेमा मैले फुल डिटेल धेरै भिडियोहरू बनाइसकेको छु। ठुला ठुला भिडियोहरू छन्, गएर हेर्न सक्नुहुन्छ। अप्सन 2 मा चाहिँ भिजिटर भिजाबाट वर्क पर्मिट। भिजिटर भिजामा पहिले भिजिटर भिजा लगाएर तपाईँ क्यानाडामा आउनुहोस्, त्यसपछि यहाँ आएर वर्क पर्मिटमा बदलाव गर्नुहोस्। अब अहिलेको सालमा चाहिँ यो सकिसकेको छ। अब 2026 मा ओपन भइसकेपछि तपाईँहरूले प्रोसेस गर्नुपर्ने हुन्छ भिजिटर भिजा।
अहिले चाहिँ भिजिटर भिसामा तपाईँहरू जान मिल्छ भनेर कसैले भनेको छ भने नपत्याउनु होला, किनकि साइडमा अलरेडी क्लियरली लेखिएको छ कि भिजिटर भिसा अहिले नेपालीलाई आउन मिलेको छैन। यहाँ आएपछि जब पाएर एलएमआइएसँग वर्क पर्मिटमा जान सक्नुहुन्छ। तपाईँहरू यहाँ आइसकेपछि एलएमआइएको प्रोसेस हुन्छ, त्यो प्रोसेसमा तपाईँहरू बदलाव गर्न सक्नुहुन्छ। पहिले चाहिँ थियो, अहिले चाहिँ यो सालमा चाहिँ अहिले चाहिँ ओपन भएको थिएन। 2026मा चाहिँ फेरि खुल्दैछ, त्यसपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो 2026को कुरा हो। अप्सन 3मा हुन्छ स्टडी पर्मिट। मैले यस विषयमा पनि जानकारी दिएको छु। पढ्दा पढ्दै पार्ट टाइममा क्लिनिङ जब पनि गर्न सक्नुहुन्छ। पढ्दा पढ्दै पनि जुन स्टडी पर्मिटमा आइसकेपछि पार्ट टाइम जब, क्लिनिङ जब गर्न सक्नुहुन्छ। पोस्ट स्टडीमा फुल टाइम गर्न पनि सक्छ। जब तपाईँहरू क्लियर गर्नुहुन्छ पिजिडब्लुपी पछि तपाईँहरू यसमा जब खोजेर फुल टाइम काम पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो हुन्छ स्टडी पर्मिटबाट आइसकेपछि। सेगमेन्ट नम्बर 4मा कुरा गरौँ कसरी अप्लाई गर्ने। रिज्युम तयार पार्नुहोस् पहिलो क्यानाडा फर्माटमा। भिडियोहरू थुप्रो बनाएको छु, अरू भिडियो गएर हेर्न सक्नुहुन्छ कसरी गर्ने, कसरी खोज्ने, कसरी अप्लाई गर्ने, कसरी इन्टरभ्यू दिने, कसरी रिज्युम बनाउने, कसरी कभर लेटर बनाउने भन्ने बारेमा धेरै भिडियोहरू बनाइसकेको छु तपाईँहरूको लागि। भने यी वेबसाइटहरूमा अप्लाई गर्नुहोस्। फेरि बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। Indeed.ca, job.ca, jobbank.gc.ca। Local जबको लागि चाहिँ यहाँ हुनुहुन्छ भने चाहिँ किजिजी भन्ने हुन्छ, त्यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। लोकल क्लिनिङ कम्पनीज हुन्छन्, जस्तै कि उनीहरूको वेबसाइट हुन्छन्, त्यहाँ गएर पनि तपाईँहरू खोज्न सक्नुहुन्छ। इन्टरभ्यूमा पङ्क्चुअलिटी र होनेस्टी मेन कुरा हुन्छ तपाईँहरूसँग। तपाईँले काममा जोइन भइसकेपछि रिस्पोन्सिबिलिटी लिनु र इन्टरभ्यू दिँदा चाहिँ तपाईँहरूको कम्युनिकेसन कस्तो छ, फेस टु फेस कस्तो छ भन्ने कुरा चाहिँ धेरै म्याटर गर्छ। त्यसकारण इन्टरभ्यू दिने तरिकाहरू पनि थुप्रो खालको हुन्छन्। यो बाटोमा जाँदा चाहिँ अब तपाईँहरूलाई भिडियो हेर्नु मन छ भने बार बार भन्न नपरोस्, गएर हेर्न सक्नुहुन्छ। धेरै भिडियोहरू छन्, धेरै कुराहरू सिक्न सक्नुहुन्छ, सजिलो सजिलो हुने हुन्छ तपाईँहरूको लागि। अब सेगमेन्ट नम्बर 5मा कुरा गरौँ, कुन प्रोभिन्समा धेरै मौका छ त। अब यसमा पनि प्रोभिन्सहरू हुने गर्छन्, यहाँ चाहिँ थुप्रो प्रोभिन्स छन्। अब त्यसमा चाहिँ कुन चाहिँ छ त? अब ओन्टारियोमा आउनुहुन्छ भने तपाईँको टोरोन्टोमा आउनुहोस्, मिसिसागा भन्नेमा हुन्छ, यसमा चाहिँ राम्रो छ। तपाईँ ब्रिटिस कोलम्बियामा आउनुहुन्छ भने भ्याङ्कुभरमा आउनुहोस्, सरेमा आउनुहोस्, यसमा पनि ठिक छ। अल्बर्टामा आउँदै हुनुहुन्छ भने क्यालगरी भन्ने हुन्छ, त्यसमा आउनुहोस्। मोनिटोबामा आउँदै हुनुहुन्छ भने नोभा स्कोसियामा पनि अवसर छन्, मोनाटोबामा पनि अवसरहरू छन्। तपाईँहरूलाई मनपर्ने सेक्टर चुज गरेर आउन सक्नुहुन्छ। आउनुभन्दा पहिले धेरै कुराहरू बुझ्नुहोला ताकि यहाँ आइसकेपछि धिक्कार नहोस्। सेगमेन्ट नम्बर 6मा कुरा गरौँ केही टिप्सहरू र सावधानी तपाईँले अपनाउनु पर्ने। यी जबै कामहरू गर्दा चाहिँ सावधानी, अनि मैले बार बार भनिरहेको हुन्छु, फेक एजेन्टबाट बच्नुहोस्, रिज्युममा झुटो नलेख्नुहोस्, किनकि तपाईँको रिज्युम हेरिसकेपछि तपाईँलाई रिज्युमकै बारेमा इन्टरभ्यू हुन्छ। त्यसपछि त्यही रिज्युममा लेखिएका कुराहरू सोधियो भने तपाईँहरू दिन सक्नु भएन भने तपाईँको इन्टरभ्यू तपाईँ गर्न सक्नुहुन्न। त्यसपछि पनि धेरै म्याटर हुन्छ, तपाईँहरू इलिजिबल हुन सक्नुहुन्न। यो चाहिँ ध्यान रहोस्। क्लिनिङ जब सानो होइन क्यानाडाको लागि। क्यानाडामा सबै कामको सम्मान हुन्छ, हालाकि मैले पहिले नै बताइसकेँ। क्यानाडामा सुरुवात क्लिनिङ जबबाट गर्दा फ्युचर राम्रो बनाउन सकिन्छ। सानो काम हाम्रो लागि हुन सक्छ, हाम्रो कन्ट्रीको लागि हुन सक्छ, तर यहाँ चाहिँ सानो काम नै सबैभन्दा ठुलो हुने गर्छ। तपाईँको सपना यहाँबाट सुरु हो, त्यसपछि पिआर प्रोसेस, पासपोर्ट चेन्ज जे गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि एकदमै गजब अपर्च्युनिटी हुन सक्छ र सजिलो अपर्च्युनिटी पनि हुन सक्छ तपाईँहरूको लागि। तपाईँहरूसँग यहाँ भिडियो हेर्दा हेर्दै कुनै जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अपडेट चाहिएको छ भने युट्युबमा भने फेसबुकमा फलो गर्नुहोला, त्यहाँ पनि मैले राखिरहेको हुन्छु भिडियोहरू। तपाईँहरूलाई एकदमै सजिलो हुने गर्छ, यहाँ धेरै कुरा बुझिसकेपछि फाइदा हुने गर्छ। तपाईँहरूको लागि इजी होस् जसरी मेरो एक्सपिरियन्सको अनुसारमा प्रत्येक भिडियोहरू बनाउने गरेको हुन्छु। तपाईँले गरेका कमेन्ट्सका आधारमा रिप्लाई दिइरहेको हुन्छु। भिडियो यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। धेरै कुरा सिक्नुभयो होला भन्ने आशा गरेको छु। फेरि भोलि अर्को टपिकमा आउनेछु। आजलाई भने यो भिडियोबाट बिदा हुनुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।